स्वर, धुन र मौलिकताको अलौकिक सम्मिश्रण। एभरेस्ट पोखरा दोहोरी स्टार। आयोजक पोखरा television HD.
This program is sponsored by Everest It's Our Beer, Max Digital TV.
दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु आजको यो नयाँ एपिसोडमा। हामी उपस्थित भइसकेका छौँ एभरेस्ट पोखरा दोहोरी स्टारको यो नयाँ अङ्कमा। म परिचय गराउन चाहन्छु, हाम्रो पुरुष मित्र हुनुहुन्छ प्रितम पोखरेल, जसले आज लिड गर्दै हुनुहुन्छ। त्यसै गरी यता हुनुहुन्छ अस्मिता डिसी, निकै सुन्दरी हुनुहुन्छ। यता हाम्रो चाहिँ ह्यान्डसम हुनुहुन्छ एकदम। उहाँहरू बिचको प्रतिस्पर्धा पनि निकै राम्रो हुने हामीले अनुमान गरेका छौँ भने हाम्रो अतिथि जजहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र अब आजको विषयवस्तुको बारेमा प्रकाश पारिदिनु हुन निर्णायक संयोजक रमेश विजीलाई म आग्रह गर्न चाहन्छु।
अनुरोध गर्दछु है। रमेश दादा, भनिदिनुहोस्, प्रकाश पारिदिनुहोस्।
Thank you इसारा। Love you, love you. कति बोलेको? ठिक छ। अब भाइ प्रितम र बहिनी अस्मिता, तपाईँहरू दुवैजना, तपाईँहरूको केमिस्ट्री पनि मिल्ने टाइपको छ, उस्तै उस्तै, पातलो पातलो, राम्रो राम्रो दुइटै होइन, उमेर पनि मिल्दो। तपाईँहरूलाई त्यस्तै एउटा विषयवस्तु, तपाईँहरू दुवैजना कलाकार हो, दोहोरी गाउँदै धेरै ठाउँमा हिँड्नु भएको छ। तपाईँहरूको आफ्नो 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 टिम छ, त्यसले गर्दा एउटै समूहमा हुनुहुन्न। दोहोरी गाउँदै हिँड्दाखेरि प्रितमलाई अस्मिता डिसी भित्रभित्रै मनपर्छ, एकदम मनदेखि, तर भन्न सकिरहेको छैन। यता अस्मितालाई पनि ठिकै लाग्छ, राम्रै लाग्छ, तर अब ऊ त झन् छोरी मान्छे हो, आफै व्यक्त गर्न सकिरहेको छैन। र दुवैसित एक एक दुवैजनाको आकर्षण चाहिँ छ, मन एकदमै मनदेखि पर्छ। र यो अवसर मिलेको थिएन भेटेर भन्ने, तर आज चाहिँ ठ्याक्कै यो पोखरा दोहोरी स्टारले तपाईँहरूलाई मिलाइदिएको छ, सँगै गीत गाउनु परेको छ। त्यही न्यु पारेर अब तपाईँहरू दुवैजना प्रस्तुत हुनु पर्यो है त।
हे मनकै मान्छे आइरहेछिन् अघि त, उनलाई हेर्दै गाउँदैछु म गीत, आफ्नै मन घाइते गराउँछु। हे मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। आइरहेछन् अघि त, उनलाई हेर्दै गाउँदैछु म गीत, आफ्नै मन घाइते गराउँछु। हे मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। आइरहेछिन् अघि त, उनलाई हेर्दै गाउँदैछु म गीत, आफ्नै मन घाइते गराउँछु। हे मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हे मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे कि त मसँग केही सल्लाह लिन हो, एकोहोरो हेर्या छौ किन हो, आफ्नै मन घाइते गराउँछु। ए मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। केही सल्लाह
कुरा पस्किन्छु, आफ्नै मन घाइते गराउँछु। हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। के भने हस्किन्छु आज तिमीलाई यही कुरा पस्किन्छु, आफ्नै मन घाइते गराउँछु। हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। के भने हस्किन्छु आज तिमीलाई यही कुरा पस्किन्छु, आफ्नै मन घाइते गराउँछु। हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे आफ्नै सम्झ नसम्झ पराई, भन के हो नलजाई नडराई, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। नसम्झ पराई भन के हो नलजाई नडराई, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। नसम्झ पराई भन के हो नलजाई नडराई, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे तिम्रै माया मुटुमा गड्या छ, बोल्छु आज आत्मबल बढ्या छ, आफ्नै मन घाइते गराउँछु। हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। मुटुमा गड्या छ, बोल्छु आज आत्मबल बढ्या छ, आफ्नै मन घाइते गराउँछु। हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। मुटुमा गड्या छ, बोल्छु आज आत्मबल बढ्या छ, आफ्नै मन घाइते गराउँछु। हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हे मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे हो कि कतै मायाको चाहना, सिधै भन नबनाई बहाना, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। मायाको चाहना सिधै भन नबनाई बहाना, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। मायाको चाहना सिधै भन नबनाई बहाना, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे तिमीलाई चाहे भेटेकै दिन आजसम्म भन्न नै सकिन, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। भेटेकै आजसम्म भन्न नै सकिन, आफ्नै मन घाइते गराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। भेटेकै दिन आजसम्म भन्न नै सकिन, आफ्नै मन घाइते गराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे मलाई नि मन पिराती बुन्नलाई आतुर थिए यही शब्द सुन्नलाई, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। पिराती बुन्नलाई आतुर थिए यही शब्द सुन्नलाई, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। पिराती बुन्नलाई आतुर थिए यही शब्द सुन्नलाई, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए जे सोचेथे त्यही सुन्न पाछु, कान्छी मोड त साथी म कहाँ छु, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। त्यही सुन्न पाछु, कान्छी मोड त साथी म कहाँ छु, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। त्यही सुन्न पाछु, कान्छी मोड त साथी म कहाँ छु, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे आज मैले पाकी छु देखेको, के छ बरु भाग्यमा लेखेको, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। पाकी छु देखेको, के छ बरु भाग्यमा लेखेको, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। पाएको छु देखेको, के छ बरु भाग्यमा लेखेको, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे डराइँदैन कसैको दाबीले, अब रोक्न सक्दैन भावीले, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। कसैको दाबीले अब रोक्न सक्दैन भावीले, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। कसैको दाबीले अब रोक्न तिम्रै फोटो कोठामा टाँस्दथे, एक्लै हेर्थे एक्लै हाँस्दथे, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। कोठामा टाँस्दथे, एक्लै हेर्थे एक्लै हाँस्दथे, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। कोठामा टाँस्दथे, एक्लै हेर्थे एक्लै हाँस्दथे, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे डरै हुन्थ्यो झ्याप्पै मुख खोल्दा नि, मुटु पोल्थ्यो अरूसँग बोल्दा नि, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। झ्याप्पै मुख खोल्दा नि, मुटु पोल्थ्यो अरूसँग बोल्दा नि, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। झ्याप्पै मुख खोल्दा नि, मुटु पोल्थ्यो अरूसँग बोल्दा नि, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे जब तिम्रो नाम कोही सुन्थे म, रातैभरि जागाराम हुन्थे म, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। नाम कोही सुन्थे म, रातैभरि जागाराम हुन्थे म, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। नाम कोही सुन्थे म, रातैभरि जागाराम हुन्थे म, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे मायाको बात कति थे फुरेको, आजै रहेछ भन्ने दिन जुरेको, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। कति थे फुरेको, आजै रहेछ भन्ने दिन जुरेको, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। कति थे फुरेको, आजै रहेछ भन्ने दिन जुरेको, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे मेरो लागि इतिहास हो आज, प्रेमको बम विस्फोटन भो आज, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। इतिहास हो आज, बिलाइनी बिहे गर्न नगरम ढिलाइनी, आफ्नै मन घाइते गराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु, भन्नै डराउँछु। नजाओस् बिलाइनी बिहे गर्न नगरम ढिलाइनी, आफ्नै मन घाइते गराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु, भन्नै डराउँछु। नजाओस् बिलाइनी बिहे गर्न नगरम ढिलाइनी, आफ्नै मन घाइते गराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु, भन्नै डराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु, भन्नै डराउँछु।
हे हाम्रो खुसी दुःखले लुट्ने दिन, हे भगवान नआओस् छुट्ने दिन, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु, भन्नै डराउँछु। दुःखले लुट्ने दिन, हे भगवान नआओस् छुट्ने दिन,
आफ्नै मन घाइते गराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु, भन्नै डराउँछु। दुःखले लुट्ने दिन, हे भगवान नआओस् छुट्ने दिन, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु, भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु, भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु, भन्नै डराउँछु।
एकैछिन है हजुर, एकैछिन म आएँ। इसारा कुमारी, आहा कति राम्रो गाउनुभएको आज हजुरले। हजुरको जुङ्गा पनि राम्रो, मुन्छे पनि राम्रो, गीत पनि राम्रो गाउनुभयो। हजुर पनि लुरी के गर्ला नि जस्तो त ढुक्क त फर्खर फर्काएँ, तर म पनि कम छैन। हेलो राजु दाई, बाध्यताले दाई भन्न पर्ने के, भन्न त अर्कै अर्कै मनलाई छ नि। लौ न हजुरसँग म त्यो दोहोरी खेल्न पर्ने भएको छ के।
ल दोहोरी गाउनुहोस्।
ल हाम्रो पशुपति दाई, जीवन दाई, रमेश दाई, सरिमला दिदीले जज गर्नुहोस् है, हामी दुइटा दोहोरी खेल्ने।
हेलो,
पहिला म झिक्छु है, पहिला लेडिज फर्स्ट हो नि त है। ए यहीमा है भाका यही है। ए आफ्नै घरको भेडा चराउँछु, ए राजु दाई दिउँसो घर हुन्छु म राति हराउँछु। ए राजु दाई दिउँसो घर हुन्छु म राति हराउँछु।
हराउने कहाँ हो बरु?
हजुर
हराउने कहाँ हो?
राजुलाई थाहा छ,
राजुलाई थाहा छ
हाम्रो गोप्य कुरो,
होइन,
राजुलाई।
प्राइभेट कुरो, ल फर्काउनु न।
मैले भन्दा पनि यो गीतको जिम्मेवारी म रमेश सरलाई दिन्छु।
त्यस्तो हुँदैन।
आफ्नो गर्लफ्रेन्ड पनि अर्कालाई दिन्छु भने हजुर पनि छि।
अहिले म यसमा यस्तो विषयमा डराउँछु कि त्यस कारणले
ल हार्नुभयो।
अनि रमेश सरलाई नै दिन्छु।
म राजुले छोडेको, अब म कहाँ जाउँ?
छ्या कठै नि, खै अलिअलि माया गर्नु
तपाईँलाई राजुले माया गर्दैन भन्ने थाहा पाउनुभयो नि।
थाहा भयो। आजदेखि त म त फेपतालको माजा जाम्ला भनेको, अब त खै पशुपति दाइ फर्काउने हो र।
फर्स्टमा
आहो काम पाइएन, डिग्री पास ओरेर घरै बस्छु श्रीमती लडेर, चिन्ता छैन केही मेरो पशुपति नि यही, मेरो नस्पति नि यही। केही प्रतिक्रिया छ र पशुपति दाई? जीवन दाल के को दाल होला फेरि? अब मुसुराको दाल हो कि जिम्बुको दाल हो कि बटमासको दाल हो कि राजमाको के दाल हो र?
तिमीलाई जेको मनपर्छ त्यसैको दाल।
यति भन्दै होइन, आज फेरि हाम्रो कति राम्रो राम्रो गीत गाउनुभयो हाम्रो होइन, कस्तो राम्रो भाइहरूले। अब यसको चाहिँ प्रतिक्रिया हाम्रो निर्णायकमा बस्नुहुने यस्ता ह्यान्डसम ह्यान्डसम दाईहरूले दिनुहुन्छ। अझ हाम्रो पहिलो चाहिँ कसले दिनुहुन्छ भने जीवन दादा।
अझै पनि 10 टोका सकिएको अनुभूति नभएको, अझै पनि भइदिए हुन्थ्यो जस्तो लाग्यो। दुवैलाई हार्दिक बधाई छ, शुभकामना छ।
आहा, मैले भनेको थिएँ नि। अनि पशुपति दादा हजुरलाई कस्तो लाग्यो भनिदिनु न।
मलाई पनि राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो मलाई। हामी यहाँ सुनिरहँदा, हाम्रो प्रितम भाइले गीत गाइरहँदा र अस्मिता बहिनीले गीत गाइरहँदा हामी पनि त्यो गीतका शब्दहरू मन परेर, शब्द समायोजन मन परेर हामी पनि गीत गाइरहेको थियौँ। रमु दाई पनि गीत गाइरहनु भएको थियो, शर्मिला दिदीले गीत गाइरहनु भएको थियो। हुन त गल्ती नै खोज्दै गयो भने त कहीँ कहीँ अलिकति केही भेटिन सक्छ। अत्यन्तै खुसी लाग्यो, राम्रो लाग्यो। अब अलिकति धेरै गहिरिएर रमेश दाइले बुझ्नुहुन्छ, म त पहिल्यैदेखि हँसाउने दोहोरी गाउने हो, धेरै गहिरा गीत बुझ्दा पनि बुझ्दिनँ। धन्न आज एकदम सतैमा भएर यहाँ अमूर्त शब्द प्रयोग पनि गर्नु भएन, सबै सरल र सहज शब्द प्रयोग गर्नुभएको थियो। मलाई चाहिँ मन पर्यो।
हाम्रो शर्मिला दिदी है, उहाँ त कस्तो राम्रो सालैजु पनि गीत गाउनुहुन्छ है। अनि दिदी, हजुरले त्यो पशुपति शर्माको एउटा गीतलाई सालैजुमा गाउँदाखेरि कस्तो हुन्थ्यो होला है?
हजुर,
हे क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले यता पढाउने, सालैजु चित्त बुझाउने, सालैजु चित्त हाम्रो बुझाउने, चित्त हाम्रो बुझाउने। सालैजुमा गाउँदाखेरि त यस्तै हुन्थ्यो होला है। अनि दिदीलाई कस्तो लाग्यो भनिदिनु न।
धन्यवाद इसारा बहिनी।
Thank you, thank you.
यो पोखरा दोहोरी स्टार भन्दा नि यो इसारा स्टार चाहिँ हुने भयो कार्यक्रममै।
आहा,
यसै गरी प्रितम पोखरेल भाइ, अस्मिता टिसी बहिनी अत्यन्तै मिठो गीत गाउनुभयो। अब नतिजा त अब हामीले छुटाउनु परिहाल्छ नै होइन। जे होस् तपाईँहरूलाई एकदम बधाई छ। अब गीत कस्तो हुन्छ भने अब राम्रो शब्द दुवै पक्षबाट आयो भने चाहिँ एकदमै हामीलाई पनि एकदम खुसी लाग्छ, समय गएको पनि थाहा हुँदैन। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, मिठो बोलिदिनु भयो। अब उहाँहरू दुईजना सबै हेर्नु सक्नुहुन्छ, कसलाई पहिला बोल्न दिने, फेरि अहिले छुट्टै कुनालाई के हो मलाई पहिला बोल्न नदिने उसलाई दिने भनेर फेरि रिसाउनुहुन्छ।
दुवैजना ह्यान्डसम हुनुहुन्छ, कसलाई मन पराउनु भएको छ?
पहिलो चाहिँ रमेश विजीले भनिदिनु नि त, कमेन्ट गरिदिनु नि त।
इसारा कुमारी चाहिने भन्दा अलिक बढी नक्कल पार्नुभयो क्या।
के हामी त नि मेरो हामी महिलाहरूको यही त हो नि गहना नक्कल।
सबै महिलाले नक्कल पार्दैन नि त।
हजुर हजुर जस्तो भएर ठिप्प बसेपछि यति गीत गाएको कि निदाएको कि कसैलाई हेर्नु छैन, सबै त्यस्तो। अहिले जमाना हाइट हुइट है आउनुहोस् है आउनुहोस् भन्ने छ। हजुर चाहिँ
यो महोत्सव होइन है बहिनी, महोत्सव चाहिँ होइन यो।
हजुर हजुर
महोत्सवको स्टेजमा उफ्रे जस्तो होइन, ख्याल गर्नु होला।
हजुर ए हस्, thank you हजुरलाई।
धन्यवाद।
हजुर पनि त्यो जजको कुर्सी हो, घरमा बसे जस्तो होइन, त्यो पनि ख्याल गरिदिनु होला। फेरि घर सुते जस्तो गर्नु होला। अनि रमेश दादा हजुरको मुखार बिन्दुबाट जाओस् न त मलाई, म I love you.
मैले भन्नु पर्दैन, अब सबैले भन्नुभयो, किनभने त्यो सबैलाई फिल भइसक्यो, सबै सुन्नुभयो दोहोरी। पहिलो चरणको दोहोरी यतिको प्रस्तुत गर्ने दुवैजनाको लागि चाहिँ शुभ लक्षण हो। अब यो पोखरा दोहोरी स्टारको लागि अगाडि बढ्ने सम्भावना पनि हो होइन। दुवै भाइ बहिनीलाई मैले अहिले शुभकामना दिन्छु, किनभने अब गीत संयोजनको हिसाबले कहीँ कतै भन्यो भने पशुपतिजीले भने जस्तो कमजोरी भन्यो भने भेटिन्छ, तर अहिले त्यो कमजोरी नभन्दा पनि सार्थक बन्छ उहाँहरूको गीतहरू। त्यसले गर्दा दुवैजना विषयवस्तुभित्र वास्तवमा साँच्चै मायामा भएको भन्न नसकेको आज चाहिँ त्यो दिन मै भेट भएको जस्तो त्यो रियालिटीमा आयो। त्यसको लागि विषयवस्तुमा राम्रोसित भिजिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र शुभकामना छ दुवैजनालाई।
Thank you, हजुरले राम्रो कमेन्ट गर्नुभयो। हाई राजु, हजुरले भनिदेऊ नि त, मेरो बारेमा त धेरै भन्यौ, अब उहाँको बारेमा नि भन नि त प्लिज।
कति मिठो शब्द, धेरै मिठो शब्द। हजुर हजुरले त भनिदियो नि त, अरे कति मिठो
बाबा, राजु बाबा,
हुन्छ। मलाई यति भए पुग्छ बहिनी, योभन्दा बढी नभन्नु होला।
होइन, ठिक छ। समग्रमा सुर ताल लय, जुन गीतको कथा थियो त्यसमा चाहिँ ठ्याक्कै लय मिल्न गयो, थेगो मिल्न गयो। यसरी नै मिल्दै जानुपर्छ जस्तो लाग्छ मलाई। तर जब यो गीत सुरु भयो, सुरु सुरुमा चाहिँ उठान ठिक ठिकै थियो। जब 4 नम्बर आयो, 4 नम्बरबाट चाहिँ केटाले एकदम जम्पिङ हानेको थियो।
ए तिम्रै माया मुटुमा गड्या छ, बोल्छु आज आत्मबल बढ्या छ, आफ्नैमा घाइते गराउँछु।
फेरि 5 नम्बरमा अलिकति उल्लेसा जस्तो भएको थियो, फेरि त्यहाँबाट फेरि जम्पिङ। बहिनीको पनि 4 नम्बरमा एकदम राम्रो, के अरे एउटा भनौँ न उत्तर दिने क्रममा राम्रो भएको थियो। त्यसपछि
हे हो कि कतै मायाको चाहना, सिधै भन नबनाई बहाना, आफ्नै मन घाइते गराउँछु।
क्रमिक रूपमा चाहिँ जे विषयवस्तु थियो त्यसलाई छोएर गएको छ। सधैँ यसरी नै कथालाई छोएर जानु होला। मेरो परै शुभकामना।
जम त राम्रो हान्नुभयो अरे नि तपाईँले त, आमा यस्तै गरी जम हान्नु होला। पहिलो हुनुभयो भने छुट्टै भेट्नुपर्छ है हजुर, म पुरस्कार बाँडेर खानुपर्छ। र यति भन्दै होइन, आजको हाम्रो यो एभरेस्ट पोखरा दोहोरी स्टार यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यस्तै एभरेस्ट पोखरा दोहोरी स्टार लिएर आउनेछु। आजलाई बाई बाई।